म तेजराज बोहरा, welcome in नेपालमा तपाईँलाई स्वागत छ। किन आज साथीहरू मैले थुप्रै साथीहरूको बाट के के कुराहरू सुनेको छु, नेपालमा सेटअप गर्नको लागि, युट्युब च्यानल चलाउनुको लागि के के सेटअप चाहिन्छ भनेर। उहाँहरूको लागि मैले आज बेस्ट भिडियो बनाएको छु। तपाईँहरू पनि आफ्नो सेटअप बनाउन चाहनुहुन्छ भने यो भिडियो लास्टसम्म हेर्नुहोला। पक्का पनि मन परेमा हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्नुहोला। अब यस्तै भिडियो लिएर आउनेछौँ हामी। तपाईँले के के कुन तरिकाले भिडियो बनाउन सक्नुहुनेछ र च्यानललाई कसरी स्टार्ट गर्न सकिन्छ, अहिले 2019बाट युट्युबले के कन्डिसन चेन्ज गरेको छ भनेर म अर्को भिडियोमा भन्नेछु। र अहिलेको लागि म तपाईँलाई एउटा सबभन्दा पहिले मेरो प्रोजेक्ट यो हो, किन तपाईँलाई के के चाहिन्छ युट्युब च्यानल सुरुवात गर्नको लागि भनेर मैले अहिले यो भिडियो बनाउँदैछु। अनि अर्को भिडियो म अवश्य नै एकछिन एक दिन पछि ल्याउनेछु, भोलि नै ल्याउनेछु तपाईँहरू माझमा। हाम्रो भिडियोलाई हेरेर साथ दिनुहोला अनि साथीहरू माझमा पनि सेयर गर्नुहोला। नेपालमा युट्युब च्यानल एकदम मात्रामा थोरै भएको कारणले तपाईँले राम्रो पैसा कमाउन सक्नुहुनेछ भन्ने आशा छ। किनभने युट्युबमा तपाईँले निरन्तरता दिइसक्यो भने विदेश जानै पर्दैन, किनभने नेपालमा एकदम राम्रो छ कमाइ युट्युबबाट। यति धेरै युट्युब च्यानल नभएको कारणले गर्दाखेरि भेरिफाईमा पनि छिटै गर्छ र अरू इन्डियामा त अब तपाईँलाई थाहा छ होला, धेरै युट्युब च्यानल छ, टेक्निकल पनि कति हो कति हो उतातिर त, तर अन्य क्याटेगोरीको भन्दा पनि टेक्निकलको बढी छ यो इन्डियामा टेक्निकल। अब म ल लागि आफ्नो सेटअपतिर। तपाईँले सबैभन्दा पहिले एउटा ल्यापटप अनि क्यामेरा चाहिन्छ। म अहिले क्यामेराको रिभ्यू दिनेछु अनि पछि ल्यापटपको रिभ्यू दिउँला है। ल हेर्नुहोस्, डेसलर क्याप, डेसलर यसलाई भन्छ डेसलर। हेर्नुहोला है, हेर्नुहोला, डेसलर लुमेक्स भन्ने छ। तर डेसलर तपाईँले जुनसुकै युज गर्दा पनि हुन्छ। अहिलेको नयाँ भन्दा पनि अब नेपालमा नचलेको क्यामेरा विदेशतिर पाउँछ बढी जस्तो है। 4K डेसलरमा 4K available हुनु भनेको यो नै ठुलो कुरा हो, किनभने 4K क्वालिटीले भिडियो अलिकति राम्रो देखाउँछ मोबाइल स्क्रिनमा र ल्यापटप स्क्रिनमा, एचडी स्क्रिनमा, एलसिडी स्क्रिनमा राम्रो देखाउने काम गर्छ। अनि ल हेर्नुहोस्, यहाँ त सबै अप्सनहरू दिएको छ र यता आउट अफ फोकस अनि के के गर्नुहुन्छ, मेनुअल सेटअप, यताउता कलर करेक्सन यताउता सबै माथि दिएको हुन्छ। अन अफ यता यही हो, अन अफ है। अनि साथै हेर्नुहोला यता के छ भने यसको जुम भन्छु म अब तपाईँहरूलाई, जुम भन्छु। हेर्नुहोला, 20देखि 1220सम्म छ। 1220, 20देखि 1220 भनेको धेरै हो। यसमा चाहिँ लेन्स फिल गर्न मिल्दैन, लेन्स चाहिँ चेन्ज गर्न चाहिँ मिल्दैन। जुन लेन्स।